ल आज चाहिँ हाम्रो सरुजीले चाहिँ माइत जानको निम्ति चाहिँ घरबाट यहाँ यस्तो मजाको खुर्सानी फलिरहेको थियो हैन। यो रुख तपाईहरु हेर्न सक्नुहुन्छ, मान्छेभन्दा अल्गो रुख खुर्सानी भनेपछि यस्तो पनि हुँदो रहेछ हैन। कति हो कति फलेको यो खुर्सानी। फेरि मैले योभन्दा अगाडि पनि भिडियो हालेको थिएँ, एक पिस एकजनाले खान सक्दैन, जस्तै पिरो खानेले पनि के मान्छेको टुप्पी उडाइदिन्छ यो खुर्सानीले चाहिँ। फल्न पनि कम्ती फराएको छैन। अब यहाँ कसले खाने? अनि माइतमा अब लिएर जाँदैछ उसले चाहिँ, अब आफै खाने, अब माइततिर अरूले भनेर चाहिँ उसले यहाँ झोलामा चाहिँ यसरी हालेको छ।
कागती पनि टिपेको।
कागती पनि यहाँ आफ्नै बारीको, यहाँनिर चाहिँ कागती यो रुख यो झ्याप्रामा यस्तो फलेको छ, त्यो भुइँमा झरेर त्यो कोकलले खाएर त्यो मुसाले खाएर सबै गरेको छ, कसैले नखाएर। त्यो फेरि यति झररर पर्ने छ कि यो कागती, ओहो कुरा नगरौँ, साह्रै दामी।
अहिले त हामीले भर्खर खाएको,
एउटा दाना त अघि भर्खरै हामीले खायौँ, झन्डै झन्डै सिद्ध्याउनै सकेनौँ एउटा कागतीको दाना। त्यो कागती भन्नाले सानो खालको कागती होइन, अलिकति ठुलो ठुलै खालको हो, नेबुवा स्टाइलको। यहाँनिर चाहिँ हाम्रो सरुजीले चाहिँ अब एक झोलै लैजाने स्थिति छ।
तर मिठो छ।
खुर्सानी चाहिँ बबालै छ यहाँनिर चाहिँ खुर्सानी।
अब साग पनि टिप्छु थोरै।
यो रुख कत्रो सप्रेको छ यो खुर्सानी फेरि।
यहाँ आउनु त, यहाँ साग देखाउनु, यहाँ साग देखाउनु।
आमामामा साग यहाँ हेर्नुपर्छ, यो साग कत्रो साग हो, यो रुख हेर्नुपर्छ यहाँनिर। आमामा आमाले यहाँ रोपेको यति बारीमा चाहिँ आमाले यहाँ यो 12 मासे यहाँ हुन्छ क्या, कोही फल्दैछ, कोही उम्रिँदैछ, कोही खाँदैछ।
ओह, उहाँ हिजो फेरि खनेर मकै छरिसक्नु भयो अरे।
उहाँ मकै छरिसक्नुभयो आमाले, कोही मकै यता पनि छर्ने रे।
अब यहाँ पनि छर्नु हुने रहेछ।
हिजो अस्ति भर्खरै हिजोसम्म हामीले उसिनेको मकै खायौँ, त्यो पाकिसकेको मकै। यो अरू फेरि यहाँ यत्तिको हुँदैछ मकै। ऊ खुर्सानी त त्यता पनि छ, कति हो कति हो, त्यहाँ पनि छ खुर्सानी, उता पनि छ खुर्सानी, कति हो कति।
मोबाइल हेर्दै गर्नु भन्नु मम्मी।
अनि यो चाहिँ अब यहाँ अरू आलु सालु, यो चाहिँ यो पर सखरखण्ड, यो सुठुनीहरू छ यहाँ पर है, कति छ कति छ के। हाम्रो यो जुत्ता चाहिँ अब ससुराली लाएर माइत लाएर जाने जुत्ता चाहिँ सुक्ला जस्तो छैन, ज्याकेट पनि सुक्ला जस्तो छैन, काँचा काँचै लाएर हिँड्नुपर्ने स्थिति छ। हाम्रो आमाले चाहिँ यहाँनिर तुलफुलहरू चाहिँ यति बबाल तरिकाले यहाँ लाउनुहुन्छ कि होइन, कोही खाँदैछ कोही उम्रिँदैछ त्यही चिजहरू होइन। ऊ त्यहाँ त कम्ती होइन त, त्यो झन् त्यो सानो त्यो जिरे खुर्सानी त्यहाँ हेर त त्यहाँ, आमामामा जिरे खुर्सानी त यहाँ त झन् बबालै रहेछ नि त नि।
कहाँ? अँ, त्यहाँ थुप्रो छ, पाकेको पनि छ। मैले त्यहाँ टिप्नु नगएको, मलाई अब त्यही
किन नगएको त, मन लागेन तिमीलाई?
सुँगुरको
त्यता चाहिँ आमाले सुँगुरको गु हाल्छ अरे, त्यही भएर त्यता खुर्सानी चाहिँ नटिपेको अरे उसले, यता चाहिँ हाल्दैन। यहाँनिर सर्लक्क यहाँ सफा ठाउँमा छ, ऊ अलिक सरसफाइ सम्बन्धीको मान्छे छ, त्यो हिसाबले गर्दा चाहिँ। अनि यहीँ नजिकै पनि अर्को रुख पनि रहेछ नि, यहाँ त पाकेको छ त।
खोइ टिप्नु त पाकेछ भने।
ए यहाँनिर त पाकेको छ नि त, यो त कति हो कति खुर्सानीहरू त। आमामामामा के गर्नु विदेशमा अब यस्ता चिजहरू पैसा हालेर कम्ती महँगो लाएर खानु पर्दैन।
ए, यहाँ त पाकेको रहेछ नि त।
यहाँनिर यस्तो छ, मुलाहरू त्यत्तिकै बसेको छ। त्यो मुला अब विदेशमा हुँदा कति चिज हुन्छ, ओहो डाइजेस्टको लागि खाइन्छ भने यहाँ एक रति खान मन लाग्दैन, खाइएकै पनि छैन। ल मुलाहरू यति फलिरहेको छ पर मुलाको रुखै त्यहाँनिर त्यस्तो त्यस्तोहरू छ, तर चाहिँ स्थिति चाहिँ यस्तो छ। ल हेर्नुहोस् यहाँनिर आज माइतमा के टन्नै लाने हो?
टन्नै त के लानु, अलिकति चाहिँ टिपेर लैजाउँ भनेर नि।
हँ कति लाने हो र?
आफैलाई खोर्सानी खानु मन लाग्छ।
ओहो यहाँनिर हाम्रो आमाले चाहिँ फेरि यहाँनिर ड्रागन फ्रुट पनि लगाइराख्नु भएको छ एउटा रुख। पहिला टन्नै फल अरे झ्याप्पै खानुभयो अरे, अनि अब फेरि अरू पनि रोप्दा हुन्छ अरे, तर यहाँ झ्याक्रा साक्रा नभएर भन्दै हुनुहुन्थ्यो, अब पछि झ्याक्रा लगाइदिनु पर्ला जस्तो छ यहाँनिर। ओ my God, कति छ कति यहाँ तुलफुलहरू त। आमाले त के के रोप्नु भएको छ रोप्नु। यहाँ चाहिँ पचासौँ थरीको बारीमा फल्ने, खेतबारीमा फल्ने जति सबै हाल्नु भएको छ यहाँ आमाले यो बारीमा। यस्तो छ क्या यहाँ, कोही तोरी पनि उम्रिरहेछ, फुलिरहेछ, यता यो लसुन प्याज के के हो यो, उतातिर के के हो यो सबै चाहिँ बोडी सोडी यो तरकारी फलफुल सबै छ सबै।
बोडी सोडी
यहाँ चाहिँ यता इस्कुसहरू फेरि उम्रिरहेछ, यता इस्कुसहरू फल्ने बेला भइसक्यो फेरि इस्कुसहरू यहाँ यस्ता यस्तो छ। केरा मेवाको कुरै नगरौँ, उतापट्टि अम्बाहरूको रुख उतापट्टि छुट्टै छँदैछ, फेरि उता रुख सुँगुर कुखुरा परेवा उता राख्ने ठाउँ छ उतापट्टि, उतापट्टि छ तुलफुलहरू। ओहो क्या गजब के यो बारीमा, आमामामामामामा। हाम्रो सरुजीले चाहिँ फेरि फेरि यहाँ माइतमा लाने भनेर यहाँ भकाभक टिपेको टिपै छ यहाँ खुर्सानी कसले खाने अब भनेर चाहिँ माइतमा छैन फेरि खुर्सानी, चिज छ त्यहाँ, त्यो भएर चाहिँ झ्याप्पैसँगले उसले लिएर जाँदैछ आज चाहिँ।
खासको बिचमा देखेन भन्दै हुनु।
यहाँनिर चाहिँ फेरि सिस्नु पनि पर्छ त।
सिस्नु पनि छ।
ओहो त्यहाँनिर सिस्नु झरर पर्ने सिस्नु यहाँनिर रहेछ। आमाले सिस्नु पनि रोपिराख्नु भएको छ।
यो पक्रिनु त आउन साथीहरू छ।
ओ My God, सिस्नु अस्ति पकाउनु भएको थियो, तर म चाहिँ पहिल्यैदेखि सिस्नु नखाने भएर नखाएको।